राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आइतबार काठमाडौँको बिजुली बजारमा प्रदर्शन गर्ने भएको छ। बिहान 11 बजेबाट भेला भई बिजुली बजारमा प्रदर्शन गर्ने राप्रपाको योजना छ। प्रदर्शनकारीहरूले निषेधित क्षेत्र तोड्ने अभिव्यक्ति दिएसँगै उपत्यका प्रहरी कार्यालयले प्रतीकात्मक सुरक्षा योजना बनाएर लागू गरेको छ। जिल्ला सुरक्षा समितिबाट निर्णय गराएर सुरक्षा योजना लागू गरिएको उपत्यका प्रहरी कार्यालयका एसपी शेखर खनालले बताए। राप्रपाले प्रदर्शनको लागि जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएको छैन। अनुमति नलिएको र निषेधित क्षेत्र तोड्ने सुराक पाएसँगै निषेधित क्षेत्रमा सुरक्षा कडाई गरिएको छ। एसएसपी खनाल भन्छन्, निषेधित क्षेत्रमा हामीले सुरक्षाकर्मीको संख्या बढाएका छौँ। प्रदर्शनकारीहरू भद्रकाली, बबरमहल र बालुवाटारमा जम्मा हुन लागेका छन्। बालुवाटार स्थित प्रधानमन्त्रीको निवास आसपासको निषेधित क्षेत्रमा पनि ठूलो संख्यामा सुरक्षा परिचालन गर्ने गरी सुरक्षा योजना लागू गरिएको छ। एसएसपी खनाल भन्छन्, काठमाडौँ उपत्यकाको निषेधित ठाउँमा हामीले मजबुत सुरक्षा प्रवर्धन गरेका छौँ। जिल्ला सुरक्षा समितिबाट पारित सुरक्षा योजना अनुसार प्रदर्शन स्थल र निषेधित क्षेत्रमा व्यापक सपोर्टको रूपमा सशस्त्र प्रहरी पनि परिचालन गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहरा भन्छन्, सूचना संकलन गर्न राष्ट्रिय अनुसन्धान विभागबाट पनि सुरक्षाकर्मीहरू परिचालन गर्ने गरी योजना बनाएका छौँ। काठमाडौँ जिल्लाको सुरक्षा कमान्ड एसएसपी विश्व अधिकारीले गर्नेछन्। राप्रपाले प्रदर्शन अनुमति नलिएको हुनाले प्रदर्शन स्थलमा भेला भएकाहरूलाई निगरानी गर्ने र निषेधित क्षेत्रमा प्रवेश गर्न खोज्नेहरूलाई पक्राउ गर्ने सुरक्षा रणनीति छ।